फाइनली साथीहरू, आज चाहिँ हाम्रो होइन स्कुलको फर्स्ट डे हो कि होइन? हो, आज पहिलोचोटि आउनुभएको हो स्कुल। अनि कस्तो लाग्यो त पहिलोचोटि स्कुल आउँदा?
राम्रो।
राम्रो लाग्यो। अनि यता हेर्नुहोस् त, हो रातो रिबिन लगाउनेको नाम के हो? सोफिया। के हो? राई हो। ए ल, अब कति राम्रो देखेको लु। अबि लु के बनेको त्यो? ल यता हेर्नु त, सबैको राम्रो फोटो आयोस्। ल ल, तपाईँको त्यो पेपर तल राख्नुहोस्। नुमा कि पढ्नु अरे? तपाईँहरू ट्विन्स होइन साथीहरू? यहाँ दुईजना हाम्रो ट्विन्स छ कि, अनि म चाहिँ एकदम कन्फ्युज हुन्छ है। अब कुन ल कुन हो नुमा? अनि पढ्नु दिदी कुन हो? बहिनी? सोफियालाई आज कस्तो ब्युटिफुल देखेको छ। Sophia is looking so beautiful. हेर कति राम्रो देखेको, बाब्रे बाप। मेरियाम, मेरियाम कैसे है तू? ठीक है? ओके ल राम्रो पढ्नु ल। लो साथीहरू, गुड मर्निङ, नमस्ते। के छ जिन्दगानीमा? आरामै हुनुहुन्छ होला नि सबैजना होइन? अब घाम पनि एकदम लागिरहेछ होइन। सो साथीहरू, अहिले चाहिँ म होइन हाम्रो यता काकी र फुपूको पसलमा आएको छु होइन।
नबनाउने छ्या घिनै लाग्दोहरू।
लाग्छ लाग्छ ल।
के को लाज हो? ललिता फुपूलाई यहाँ भाइरल बनाइदिनु पर्यो नि।
कान्छीले जङ्गेना कान्छीले फुपूले केलो उयो गरे जस्तो।
ड्रेस उस्तै छ।
अनि साथीहरू, आज चाहिँ म टक्कै होइन यहाँ चटपटे लिन आएको छु हाम्रो काकीकोमा। यो लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि शान्ति चोकमा है साथीहरू।
हाम्रो आमालाई चाहिँ बोल्न लाउनु, साह्रै मजाले आउँछ आमालाई चाहिँ यस्तो कुरो। यहाँ आउनु नि।
तपाईँहरूलाई चाहिँ चटपटे मिठो पिरो खान मन लाग्यो भने चाहिँ शान्ति चोकमा आएर खान सक्नुहुन्छ है। यता हाम्रो फुपूको फेरि पसल फाल्टै।
आमालाई पो मजाले नाच्नु आउँछ अझै। मजाले भन्छ। आमा, उहिलेको पाराले एउटा गीत गाइदिनु, नाचिदिनु त।
ए बोजूले गाउनुहुन्छ?
अँ।
हाम्रो काकीको चाहिँ चटपटे बनाउने ठाउँ चाहिँ यता रहेछ होइन। यहाँ के अरे
अहिले म चटपटे बनाउँदिनँ है, म बाहिर निस्किन्छु नि।
कारागारमा के अरे त्यो कैदीहरू बसे जस्तो यता बाहिरबाटै हेर्नुपर्ने। ल मिठो पिरो अमिलो बनाइदिँदा काकी चट्ट। तपाईँलाई त भित्रबाट मजाले देखिएन हौ।
मलाई नदेखेकै राम्रो नि त। बजार पो जानु हुँदैछ त, कतिखेर आउनु?
बजार गएको होइन,
अनि
हाम्रो घरकोले यहाँ तल पोखरी फुटाएको छ अरे, माछा पाउँछ अरे भनेर पुरा
ए अनि पायौ?
अह के को पानी फेरि थुनेको रहेछ, लगाइदिनु।
पिरो कतै लगाइदियो? पिरो।
ए स्प्राइट ल्याउँदैछु है। अनि सो अब एकदम it's very hot season छ नि त अहिले, एकदम हट छ आज त, एकदम धेरै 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 धेरैभन्दा धेरै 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 तापक्रम ज्यादा बढेको छ। अनि सो अब यसलाई तापक्रमलाई चाहिँ एकदम डाउन गर्नलाई दामी छ। हो my God साथीहरू, यस्तो गर्मी छ है। गर्मीको मौसममा अब यो चिसो फ्रिजमा राखेको एकदम चिसोले यसरी सेक्नु पर्छ। अनि गिलो गिलो अमिलो पिरो चटपटे पनि ट्यान आएको छ साथीहरू। अब चाहिँ यसलाई मजाले खाने। आहो अनुपम, स्कुलबाट आइपुग्नु भएको हो? आमामामा, के दिनुभयो आज खाजा?
रोटी।
रोटी ल्याइदिनु भएको? अनि आज त हामीले के के पो खायौँ त, के के खायौँ?
के कोक चाहिँ खानुभयो मलाई थाहा भइसक्यो।
तिमीलाई त राख्दैनन्। के हो?
कोक खानुभयो मलाई थाहा छ।
होइन, कहाँ छ त्यो?
मलाई कोक
तिमीले कोकै खानु हुँदैन, तिम्रो नाकबाट सिँगान बगिरहेछ होसेरे गरेर।
कोक ऊ।
अनि साथीहरू अहिले चाहिँ मैले अब स्प्राइट खाएँ अनि चटपटे खाएँ ब्रेकफास्टमा होइन। अब किनभने त्यो चाहिँ मैले देखाइनँ नि त, चोखे लाग्छ भनेर देखाइनँ हो साथीहरू। अनि सो अहिले चाहिँ म टक्कै अब यहाँ आएर बसिरहेको छु। अनि सो आज चाहिँ म स्कुलबाट पनि एकदम फास्ट आएँ। फास्ट किन आएँ भन्दाखेरि अब हेर्नु न, यो आफ्टर लङ टाइम, धेरै लामो समयपछि त घरमा बस्दा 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 भएको थियो नि, अनि त्यही बानी भएछ। अनि स्कुलमा त बस्न पनि my गडै भयो नि त होइन, एकदम अल्छी पनि लाग्यो साथीहरू। अनि सो आज चाहिँ मेरो फर्स्ट टाइम पनि थियो। अनि केटाकेटी हल्का अब रुटिन पनि बनेको छैन नि त, अनि रुटिन पनि बनेको छैन, अनि त्यही भएर म चाहिँ टिफिनमा फास्ट हानिदिएको। अनि सो साथीहरू अब भोलिदेखि चाहिँ कन्टिन्यू पढाउनु पर्ने हुन्छ। अनि सो साथीहरू मलाई एउटा के अरे युट्युबले चाहिँ एकदम धोका दिइरहेछ क्या मलाई, एकदम ब्ल्याकमेल गरेर सब युट्युबले चाहिँ किन गरेको छ भन्दाखेरि नि साथीहरू, जुन मैले अस्ति एउटा मेरो कभर भिडियो बनाएको थिएँ नि, ए मेरो हजुर भन्ने भिडियो बनाएको थिएँ नि साथीहरू। अनि त्यो भिडियो चाहिँ मैले युट्युबमा अपलोड गरेको थिएँ। अनि त्यो अपलोड गरेको चाहिँ जस्तै ड्युरिङ 24 आवर्स भन्छ नि, 24 घन्टाभित्र चाहिँ कपिराइट क्लेम आयो। अनि अब त्यो कपिराइट क्लेम आउँदा त मलाई त ओ my God tension भयो नि त होइन, एकदम धेरै टेन्सन भयो। ला अब कपिराइट क्लेम हुँदा त कतै युट्युब च्यानलै ब्यान्ड हुन्छ कि भन्ने पनि भयो। अनि सो मैले चाहिँ रिसेन्टली त्यसलाई डिलिट गरेँ, तर त्यसलाई डिलिट चाहिँ नगर्नु हुने थियो। अब त्यति बेला त्यो कपिराइट क्लेमबारे खासै नलेज भएन नि त साथीहरू। अनि अब कतिपय कुरा चाहिँ, कतिपय म्युजिकहरू चाहिँ कपिराइट हुँदो रहेछ, कतिपय चाहिँ कपिराइट हुँदैन। अनि सो मैले हिजो मात्रै एउटा अपलोड गरेको थिएँ नि कभर भिडियो, जुन एउटा के भनौँ कसो भनौँ, के भनौँ म कसो गरी परे मोहनीको मायाजाले भन्ने हो, त्यो कभर भिडियो पनि मैले अपलोड गरेको छु। अब 24 आवर्स जस्तै 24 घन्टा हुन आँटेको छु। धन्न thanks God त्यसमा चाहिँ कपिराइट आएको छैन। अब त्यो ए मेरो हजुरमा चाहिँ कपिराइट आयो। अब यस्तो हुँदो रहेछ क्या साथीहरू, त्यो कपिराइट क्लेम आयो भने चाहिँ जो म्युजिक त्यो कोसँगको रिलेटेड छ नि त्यो गीत हो, आफूले अर्निङ गरेको भ्युज अथवा पैसा चाहिँ उसकोमा जाँदो रहेछ। अनि आफ्नोमा चाहिँ त्यो कपिराइट क्लेम देखाए पनि आफ्नो चाहिँ भ्युज मात्र बस्दो रहेछ। अनि सो मैले त्यसलाई हिजो डिलिट गरेँ। अनि फेरि आज चाहिँ म त्यसलाई पोस्ट गर्छु, पोस्ट अपलोड गर्ने किन साथीहरू, अब त्यो मेरो भ्युजबाट गएको अर्निङ उतै गयोस्, अब त्यही म्युजिक सम्बन्धीकै कोमा गयोस्, किनभने अब मैले त्यति धेरै मिहिनेत गरेको छु नि त त्यो भिडियोलाई। आमामा यस्तो दामी छ नि त है त्यो, बाफ्रे बाफ, युट्युब नै छक्कै परेको होला क्या, फिल्ममा भन्दा डेन्जर आयो भनेर कपिराइट क्लेम हानिदिएको होला क्या। केही छैन, आज फेरि म त्यसलाई पुनः अपलोड गर्छु। अनि त्यो चाहिँ मेरो अब लाइफ लङै बस्छ होला अब। सो अनि आज म त्यो पोस्ट गर्छु साथीहरू। मलाई एकदम दुःख लागिरहेको छ नि त, बाफ्रे बाफ हेर्नु त। अनि त्यो मेरो क्यामेराम्यान त्यस्तो रक्सी खाएर लडीबडी गरेको खिचेको, लडीबडी गर्दा खिचेको भिडियो पो त हो साथीहरू, कम्ता मिहिनेत गएको छ त्यहाँ।
आमा चाहिँ खाएको पनि उयो भन्दैन।
अनि कहाँ गयो त आज?
यहीँ छ ऊ,
सुतेको छ?
ऊ यहीँ बाहिर निस्किरहेको छ, ऊ बाहिर निस्किरहेको छ भन्न देखाइदिएन
अनि ओइ घरमा बोलाइरहेको छु सर।
जान आँटेको त नि अब।
अनि सो साथीहरू यता हाम्रो हुन्छ होइन एउटा के अरे केटाहरूको एउटा दामी बनाउनुपर्छ होला भिडियो।
बाहिर।
ए मकैबारी कर्याम कर्याम, ए हरियो काँक्रो कर्याम कर्याम।
खाएर अनुहार देखाइदियो झर्केको
होइन त साथीहरू, आइफोन पो त हो, हेर्नुहोस् त्यस्तो घामको लाइट आउनुपर्छ कि बाफ्रे बाफ। यो अनुहारमा हेर्नु त यस्तो दामी हानेको छ कि लाइट। काले आइज तेरो अनुहार यहाँ आइज न, साँच्चै दामी निस्किन्छ, आइज त। चिन्दैनस् आफूले आफूलाई चिन्दैनस् हौ।
अन्त चाहिँ कसरी निस्किन्छ तेरो खै खै
तेरो फोनमा जस्तो होइन त, क्याच्याक्कै भ्यागु त भ्यागु त करङ घच्याक करङ यहाँ आफूलाई चिन्छस् कि हेर त।
के चाहिँ के अरे घचा गएर हाम्रो क्यामेरा राम्रो हुन्छ, हाम्रो पनि चिनिहाल्छु नि म यो नि लु यी
यी अलिक यहाँ आइज नि लाइट भएकोमा चाहिँ। यो हेर त, आमामा तर्स्यो साथीहरू, आफ्नो फेस देखेर तर्सेर आएको।
अहिले घाम कस्तो हुनु पर्यो।
अनि यता हाम्रो पार्टनर क्यामेराम्यान चाहिँ आज बिहोस छ साथीहरू, अनुहार छोप्दैछ, एकदम अनुहार छोप्दैछ, बिहोस भयो।
अनि यस्तै हो त, के के खिच्छ हामी अब भ्लगर कि भ्लगर होइन भन्नु आएछ, भ्लगरहरू यस्तै हो त। अब चाहिँ त हल्का बिडी रोगी भयो यता चाहिँ होइन। अनि कहाँ गएछ आज हाम्रो बाबाले एउटा गीत गाउन लगाउँ भनेको त। अनि सो साथीहरू मैले अघि भन्दै थिएँ नि त जुन एउटा युट्युबको बारे, अनि त्यो एउटा कपिराइट क्लेम मलाई त कस्तो तनाव टेन्सन भयो नि त। अनि सो अब त्यसलाई म फेरि अपलोड गर्छु, किनभने त्यहाँ मेरो त एकदम धेरै मेहनत गएको छ नि त। फेरि अब गेटअप र अब फेस पनि यस्तो दामी देखिएको छ, ओ my God. अब त्यसलाई त how to lost है, कसरी त्यसलाई लस्ट गर्ने मेहनत। फेस देखाउँदिनँ हौ, के साह्रो बेहुली जस्तो अनुहार छोपेर बसेको यसले, म त मरिजाम ल। हेर्नु न साथीहरू,
सुर्य हुन्छ यार
लाजै लाग्यो तिमीलाई देखेर, आँखैको निशान टक्कै भइतिर। हेर लजाएको, के साह्रो लजाएको।
कसुले।
यस्तो साथीहरू के भएको क्या यो मेरो कपालभरि यस्तो टाउको चिलाउँछ, अनि यता यो ढाँडभरि चिलाउँछ, के भयो भयो नुहाउनु एलर्जी आयो कि क्या हो। अनि सो साथीहरू अब हेर्नुहोस् त, अस्ति गोडेको मकै यस्तो भइसकेको छ, खाने बेला भइसक्यो नि त। अब यो है उसको यो जुङ्गा पनि भइसक्यो, तर चढाएको छौँ है। अब कहिले चढाउँछौँ, अनि चढाएपछि मात्र खाने हो। नचढाइ खायो भने त साथीहरू हाम्रोमा त बाँदर देउछ कि यस्तो अघि भेट्टाइहाल्छ नि त। अनि सो के गरेको मा डढेपछि त यता शीतलमा आउँदा त फेरि के हो, अनुहार त अर्कै चेन्जेबल छ त।
कुन चारो लागेको छ हौ फेरि बनाएर खाँदैन हौ पापाले।
कुन एउटा गुनासो चाहिँ सबैभन्दा ठुलो गुनासो चाहिँ मलाई युट्युबसँग छ नि त होइन। युट्युब अब त्यति मिहिनेत गरेर बनाएको भिडियो, त्यति राम्रो फेभरेट आफूलाई मनपर्ने फेभरेट सङ चुज गरेर बनाएको भिडियो कपिराइट क्लेम आउँदा त ओ my गडै हुन्छ। बट अल्सो तर पनि आज म त्यसलाई फेरि रिपोस्ट गर्छु, त्यसलाई फेरि म अपलोड गर्छु। अब चाहिँ साथीहरू कपिराइट क्लेम आए पनि don't worry, copyright claim आए पनि मलाई अब केही छैन, त्यो चाहिँ मेरो एउटा डकुमेन्टको रूपमा होइन, एउटा रिमेम्बर सम्झनाको लागि हो भने त्यो भिडियो चाहिँ म युट्युबमा राखि नै राख्छु। अनि अब त्यहाँबाट जति पनि गएको भ्युज अर्निङहरू चाहिँ अब जुन एउटा होइन त्यही म्युजिक कम्पनीमा नै जान्छ, त्यो केही छैन। अब मेरो मेहनत त्यति राम्रो छ नि त, मेहनत अनि आफ्नो अब आफूमा भएको ट्यालेन्टहरू देखाएको छु साथीहरू। सो त्यो चाहिँ म आज पोस्ट गर्नेछु मेरो अनुपम आङतुपा युट्युब च्यानलमा, र यो मेरो ब्लग चाहिँ एज ए डेली लाइफ ब्लगमा आउनेछ भन्दै आजको मेरो ब्लग चाहिँ यहाँहरू समक्ष यति नै राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। Bye bye, see you tomorrow.